आदरणीय दर्शक महानुभावहरू नमस्कार। यति बेला मैले एकजना महिला हराएको सूचना लिएर आएको छु। उहाँ चाहिँ बकैया गाउँपालिका वडा नम्बर 4 भोर्लेघारी माइती भएको हेटौँडा उपमहानगरपालिका 6 चौगडा घर भएको स्वस्तिमा टुपा। उहाँ चाहिँ विगत फागुन 29 गतेदेखि हराइरहेको हुँदा यो भिडियो बनाउनु पर्यो भनेर उहाँको बुवाले मलाई खबर गर्नु भइसकेपछि मैले यो भिडियो बनाइरहेको छु। आदरणीय दर्शक महानुभावहरू, अहिले भर्खरै मात्र तपाईँको मोबाइल स्क्रिनमा यो भिडियो आइरहेको छ भने यो भिडियोलाई धेरैमा सेयर गरिदिनुहोस् ताकि यो स्वस्तिका टुपा चाहिँ भेट होस्। उहाँ चाहिँ आफ्नो घरमा हुँदाखेरि हेटौँडा उपमहानगरपालिका 6 चौघडाबाट 29 गते 10 बजे चौघडामा कपडा किन्न जान्छु भनेर हिँड्नु भएपछि उहाँ परिवारसँग सम्पर्क छैन भनेर मलाई उहाँको बुवाले जानकारी दिनुभएको छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँ जहाँ हुनुहुन्छ, तपाईँले यतिखेर यो भिडियो हेरिरहनु भएको छ भने यो भिडियोमा स्क्रिनमा देखाएको एकजना महिला तपाईँले देख्नुभएको छ र भेटाउनु भएको छ भने नजिकको प्रहरी कार्यालय वा तल दिएको उहाँको बुवाको नम्बरमा सम्पर्क गरिदिनु होला। र यतिखेर यो भिडियो पनि तपाईँ स्वस्तिका टुपाजीले पनि हेरिरहनु भएको छ भने कृपया घर फर्कनुहोस्। तपाईँको परिवारमा तपाईँको आमा बुवा, बकैया गाउँपालिका वडा नम्बर 4 निवासी तपाईँको आमा बुवा पनि एकदमै तनावमा हुनुहुन्छ। त्यसै गरी तपाईँको घर चौघडाको आफ्नो श्रीमान पनि एकदमै तनावमा हुनुहुन्छ। तपाईँले यतिखेर यो भिडियो हेरिरहनु भएको छ भने तपाईँको घर परिवारमा के भयो, घरमै आएर तपाईँको त्यसको उपायहरू निकाल्न सकिन्छ। तपाईँले चित्त नबुझेको कुराहरू धेरै ठाउँमा तपाईँले भन्न सक्नुहुन्छ। यसरी घरै छोडेर तपाईँ घर परिवारै छोडेर यसरी नगइदिनुको लागि पनि म तपाईँलाई अनुरोध गर्न चाहन्छु। र अन्त्यमा तपाईँहरू सम्पूर्णले यो भिडियोमा देखिएको एकजना महिला, तपाईँले 17 वर्षीय महिला तपाईँले देख्नुभएको छ, कहीँ कतै भेटाउनु भएको छ भने नजिकको प्रहरी कार्यालय वा तल दिएको स्क्रिनको नम्बरमा फोन गरेर सहयोग गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, नमस्कार।